स्थिति रोइदिउँ। खास बुढीलाई के भयो त? बेडमा सुते सुते। Welcome back to my new vlog. So तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो तपाईँहरू मेरो जति पनि युट्युब फ्यामिली हुनुहुन्छ तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु है। जति पनि मैले जान्न नजानी भ्लग भिडियो हाल्ने गर्छु, तपाईँहरूले साथ सपोर्ट दिइराख्नु भएको छ, त्यसको लागि म एकदमै खुसी छु भन्न चाहन्छु। र आज अस्ति एकचोटि हामी गएको थियौँ हस्पिटलमा, डक्टरले भन्नुभयो त्यो बेलामा चेक भयो, रिपोर्ट गऱ्यौँ हामीले सबै। त्यसपछि अनि एक्सरे गरेर ल्याउनु भन्नुभयो, अनि भिडियो एक्सरे गरेर दियौँ, तर ठिकै छ भन्नुभयो। र पनि अब फेरि त्यसमा हाम्रो भर्ना हुन सम्भव भएन। र आज चाहिँ अब हामी फेरि दोस्रोचोटि डक्टरले भन्नुभयो बिहिबार, त्यो बेला चाहिँ हाम्रो सोमबार परेको थियो, डेट दिनुभयो 18 गते आउनु, त्यसपछि अब मात्रै तल बेड भर्ना पर्छ भनेर डक्टरले भन्नुभयो। त्यो भएर अहिले हामी कोठामै छौँ र तयारी अवस्थामा हुँदैछौँ। अब खानासाना पनि त्यहाँ रेडी भइसक्यो। यहाँ भान्जा बाबु पनि भर्खर स्कुलबाट कलेजबाट आइसक्नुभयो। अब त्यसपछि खाना पनि त्यहाँ रेडी भएको छ। अनि यहाँ एउटा हुनेवाली मा, बच्चीकी मा बन्नेवाली चाहिँ यहीँ छ, यहाँ उठेर बोल्देऊ न। अनि हुनेवालीमा उसलाई हस्पिटल लगेर जानुपर्ने फेरि अवस्था छ। अब चाहिँ बेड भर्नै गर्नुपर्ने अवस्था नै भइरहेको छ। सो त्यही भन्न चाहेँ, मेरो जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई म यति भन्न चाहेँ है त। अब के हुनेछ अब हस्पिटल गएर थाहा हुन्छ, जे जस्तो उतै हुनेछ। अब छोरा बन्ने हो या छोरी हुने हो, छोरा हुने हो त्यो थाहा छैन, त्यो अब उपरलाई थाहा होला। अब हामी त्यही भन्दै आजलाई चाहिँ म तपाईँहरू समक्ष यहीँ म समाप्त गर्न चाहेँ। अब हामी जान लागेको छौँ, खानासाना रेडी भएर अब जति पनि अब हुन्छ वहीँ हुन्छ, हस्पिटलमा हुन्छ। म तपाईँलाई पुरै सुरुदेखि अन्त्यसम्म देखाउनेवाला छु। तपाईँहरूले हेरिदिनु होला, भिडियो अन्त्यसम्म हेरिदिनुहुन्छ भन्ने मलाई आशा नै छ भन्दै अहिलेलाई चाहिँ बाई। साथीहरू पुरै धरानमा त यसरी पानी परिरहेछ है साथी। यस्तो धरानमा एकदम पानी परेको छ है साथीहरू, 12 बजीबाट परेको, अहिले यहाँको 4:30 भइसक्यो, पनि काटिसक्यो है त। अब यो साइलेन्ट हो, साइलेन्ट नास्ता खानु आँटिरहेको छु, नास्ता खाने हो यहाँबाट। त्यसपछि चाहिँ अब अनि हामी कपाल नास्ता गर्नु लागेको है। सेकुवा चाहिँ टक्क भोक लागेको छ, त्यो भएर एउटा होटलमा खाएँ नास्ता खाना सेकुवा। आज चाहिँ हस्पिटल एडमिट गर्ने हिसाबले
भन्नु न कतिमा?
त्यो डक्टरले फेरि भिडियो एक्सरे गरेपछि बस्नु, अनि त्यसपछि फेरि पनि व्यथा लागेन अथवा केही बिमार नभएन भयो भने आइहाल्नु, भएन भनेदेखि 3 दिनपछि आउनु भनेर भन्नुहुन्थ्यो। त्यही भएर हामीले डक्टरको सल्लाह अनुसार 3 दिन कुरेपछि अब आजसम्म केही छैन, अत्तापत्ता व्यथा लागेको छैन, केही बिमार छैन, आनन्दै छ। उहाँ नै हो मा बन्ने वाली, र पनि केही छैन, ऊ ढुक्क छ। अब फेरि हामी जाँदैछौँ हस्पिटल।
अच्छा।
ल है, भ्लगमा आइरहेछ नि फेरि। म पनि लगभग रेडी भइसकेँ। हाम्रो चाहिँ आज यहीँ बाइक रेडी भइसक्यो, स्कुटी भन्दै चलाउनुहुन्छ। र यहाँ चाहिँ सुपन बाइक होइन, दाजुभाइको बाइक रेडी। अस्ति डक्टरलाई चेकचाक भयो, भिडियो एक्सरे सबै डक्टरलाई देखायौँ, डक्टरको सल्लाह अनुसार 3 दिनपछि आउनु भन्नुभएको थियो। त्यही भएर हामी आज फेरि जाँदैछौँ। यहाँ छ बुढी यहाँ हुनुहुन्छ, उहाँको एकदम पेट दुख्दैछ भन्ने कुरा भइरहेछ। हिजो अस्तिको भन्दा आज निकै पेट दुखिरहेछ अरे उहाँको चाहिँ। त्यो भएर अब हामी जाँदैछौँ घोपा क्याम्प जान्छौँ। आज चाहिँ बेड भर्ना आज हाम्रो हुने कुरा छ है गाइस। सो के हुनेछ अब वहीँ पुगेर थाहा हुन्छ। तपाईँहरूले चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। भान्जा हिँडिसक्यो, यो चाहिँ अलिक छिर्दैन कि म तान्छु नि होइन ल। ए ल ल ल, किन ढिलो गरेको, छिटो फास्ट गर न। बाइक चाहिँ यही हो होइन। के छ, रेडी हो? त्यो स्कुटी अलिक सार्दै त भान्जा, उयो स्कुटीलाई।
ब्याङ्कमा तल त्यो उसबाट चाहिँ नि के अरे भान्साकोबाट यसो भित्र अलिक छिर्नुपर्छ।
अन्त हिँड्नु न, म देख्दिनँ नि त।
त्यही भान्साकोमा पर्खिनु त उता उता यस्तो झरी जाँदा पनि हुन्छ। हामी हस्पिटल जाँदै गरेको पार्ट 2। पैसा पनि निकालिसक्यो।
अब कता?
अब यहाँबाट चाहिँ अब हामी सिधै क्याम्प जान्छौँ। पर उभिरहेछ, आउन छिटो।
हामी चाहिँ क्याम्प पुगेको। अब क्यान्सरको हस्पिटल बनाउँदै गरेको अरे ऊ पर चाहिँ।
हामी चाहिँ हस्पिटल पुगिसक्यौँ। आज पनि आज उहाँको लागि हामी चाहिँ बेड भर्ना गर्नुपर्ने अवस्था छ। अब हस्पिटल पुगेर अब त्यसपछि अब डक्टरले के भन्नुहुन्छ त्यो सल्लाह अनुसार हामी गर्नेछौँ। भान्जा हिँड्दै हुनुहुन्छ, बुढी यहाँ पछाडि आउँदैछ। उहाँकै लागि चाहिँ अब हस्पिटल खास आउँदै गरेको। आज चाहिँ डेट पुरा भएर पनि 4 दिन काटिसक्यो। 16 गते पुरा भएको, अब आज 19 गते भइसक्यो। अब थाहा छैन के हुने हो। उसलाई व्यथा नि लागेको छैन, त्यस्तो बिमार पनि खासै त्यस्तो भएको छैन। तर अब जहाँसम्म लाग्छ अपरेसन नभए नर्मल भइदिए राम्रो भनेको। अब थाहा छैन, पछि अब वहीँ पुगेर थाहा हुनेछ डक्टरको सल्लाह के हुनेछ है त गाइस। पछि भेट्नुपर्छ वहीँ पुगेर है। हो, क्याम्पभित्रको दृश्य हो। यहाँ बुढी आउँदैछ, हिँड अलिक छिटो फटाफट। हामी हस्पिटल उहाँ बुढी गए वेटिङ हस्पिटलभित्र हामी छौँ अहिले, वेटिङमा बसिरहेछौँ। अब एकछिनपछि पालो हुन्छ। सबैको आफ्नो आफन्तलाई कुरिराख्नु भएको छ एकदम क्याम्पको गैनाको अगाडि। यस्तो छ अवस्था, के गर्नु, पर्खेको 2 घन्टा भइसक्यो, अहिलेसम्म भर्नु भएको छैन। अब यही काउन्टर हो, बिलिङ काउन्टर होइन। अनि यो साइडभित्र यही घरमा रहेछ सबैको यहाँ डेलिभरी हुने गैना भने यही बिल्डिङ रहेछ है साथीहरू। अनि हामी निकै भइसक्यो, आज 12 बजी आएको, 4 बज्न आँटिसक्यो। बाँदर, आमामा बाँदर पनि छ है, टन्न यहाँ आउँदैछ बाँदर। ओह, यसरी सबै यसरी कुरेर आफन्त आफ्नो मान्छेहरू हस्पिटलभित्र छौँ। यहाँ एकदम वेटिङमा बसिरहेको छु। टन्न दबाई पनि, एक झोला दबाई पनि ल्याइसकेँ। अहिले हस्पिटलमा बस्दा बस्दा गरेर होइन बेड भर्ना भइसक्यो। अनि अहिले म र भान्जा चाहिँ हामी बस्दा बस्दा गर्दा गर्दा फेरि केही सामान अब राति पनि बस्नु पर्ला जस्तो छ हस्पिटलमा, त्यही भएर अहिले चाहिँ हामी रुम आएको छौँ। त्यही भएर टक्क चिसो मिनरल वाटर किनेर पनि तिर्खाको प्यास मेटाउँदै लिन अब यही मेटहरू किन्नलाई अब बाहिर आइरहेको छौँ है त साथीहरू। अब के हुन्छ, कहिलेसम्म हुने हो, बेड भर्न चाहिँ बल्ल बल्ल गऱ्यौँ। हामी चाहिँ गाइसहरू अहिले चाहिँ साथीहरू हामी यो पुरा सामानहरू पुरा हस्पिटलमा भर्ना भइसकेपछि हस्पिटलकै पसाइ हो, त्यही भएर हामी सामानहरू लिएर जाँदैछौँ। ओछ्याउने ओढ्ने ओछ्याउनेहरू लिएर जाँदैछौँ। क्याम्पभित्रको अवस्था एकदमै भित्रभित्र डुल्नु परेको छ, बस्नु परेको छ गाइस, यस्तो छ क्या यहाँको ठाउँहरू। यो क्याम्पभित्रको दृश्य हो। अब म चाहिँ बाहिर एकदम कुरिबसेको छु, बुढीहरू भित्र छ होइन। म चाहिँ बाहिर यता मेडिसिन लिन जाँदैछु अहिले। यहाँभित्रको अवस्था यस्तो छ क्याम्पभित्रको है, पुरै एकदम पुरा मान्छेको भिड एकदम चपाचप। उसँग कुरा पनि भयो होइन। सेक्युरिटी चाहिँ अब भित्र आफ्नो अब श्रीमती आफ्नो मिसेस भनौँ न, आफ्नो बुढी भनौँ न, भित्र अब बेड अब छटपटाइरहेको छ होइन। बेडमा अब म चाहिँ बाहिरबाट खानाहरू लिएर आइरहेको छु होइन। सेक्युरिटीले चाहिँ त्यहाँभित्र छिर्नु पनि दिँदैन क्या, फेरि गेटमा बसेको छ, ढोकामा बसेको छ है, अहिले हुँदैन, चेकिङ भइरहेछ के भनेर भन्छ। यस्तो रिस उठेको होइन, म आँखा छिराएर मात्रै हो, नभए अब एक सेकेन्ड भएको भए त्यसलाई त्यहीँ पड्काउँथेँ म होइन। सेक्युरिटी भनेको यस्तो हुँदो रहेछ क्या। मैले पनि सेक्युरिटी गरेरै आएको हो होइन। सेक्युरिटीको एसओपीहरू के कस्तो छ मलाई पनि त्यो थाहा छ क्या। त्यो विषयमा धेरै कुरा छ होइन, मलाई पनि 90% चाहिँ थाहा छ क्या सेक्युरिटीको बारेमा। म्यादा एकदम मलाई रिस उठ्यो क्या कसम। त्यसलाई म अलिकति लेट भएको भए त्यसलाई म त्यहीँ एक दुई पाँच लाउने विचार थियो। क्याम्पमा बसेको पनि एक दिन पुरा भइसक्यो, राति भइसक्यो। यहाँको अहिले 7 बज्योसम्म केही पत्ता चलेको छैन। म चाहिँ खाना लिनु हल्का खाना लिनलाई म जाँदैछु। क्यान्टिन यो रहेछ, यहाँ क्याम्पको क्यान्टिन। अब खाना सब्जी नास्ता खानाहरू खाजाहरू के के पाउँछ यहाँ गएर म सोध्नेछु। टक्कैले बाहिर आएर एकदम भोक लागेको अवस्था भयो, त्यही भएर हाफ बोइल टक्क अन्डा बनाएर भए पनि खाइयो। हस्पिटलको बसेको छ है। आज खास बुढीलाई के भयो त? बेडमा सुते सुतै छ त। तँलाई चाहिँ के भयो?
भोक लाग्यो।
बेड भर्ना भएको पनि यहाँ आज 2 दिन भइसक्यो। अब के भएको छैन, दबाई पनि दिएको छैन। यो चाहिँ हाँसेर बसिरहेछ। हामी चाहिँ खाना खान लागिरहेछौँ क्यान्टिनमा। अब के गर्नु, हस्पिटल बसेको छ होइन, त्यो खोरी गरेर खाँदैछ। खाना पनि खाइसक्यौँ र फर्किँदैछौँ हामी खाना खाएर, बिमारीले खाना लग्दैन। साथीहरू यस्तो छ है, दुखी जिन्दगी, जिन्दगी यस्तो छ। आज क्याम्पको बसाइ सुतै खानसान भइसक्यो। अनि हामी यसरी अब पुरा पेटीमा यस्तो पेटी छ है, बिमारीभित्र हुनुहुन्छ, हामी बाहिर छौँ। यति मान्छेको भिड छ कि, यति भिड छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ। पर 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 धेरै छ भिड। हस्पिटलमा भर्ना भएको पनि आज 4 दिन पुगिसक्यो। ऊ यहाँ बाँदर बसिरहेछ, एउटा ठुलो माउ, बुढी माउ। ल ल ल ल ल, अब खा, रक्सी खाने नखाने।